संस्कृति र सम्पदाको संरक्षणको लागि हाम्रा मूर्त अमूर्त चाहिने जुन खालका सम्पदाहरू छन्, हाम्रा चाहिने जुन सांस्कृतिक चाहिने एउटा समूहहरू छन्, तिनीहरूको चाहिने संरक्षण र निरन्तरताको लागि समय सापेक्ष उनीहरूलाई चाहिने जुन एउटा सहयोग गर्ने कुराहरू र उनीहरूलाई एउटा चाहिने त्यो खालको एउटा चाहिने समय सापेक्ष ढङ्गबाट त्यो सरकारले सपोर्ट गर्ने कुराहरूलाई चाहिँ नि काममा व्यवस्थित गर्नुपर्छ। र अब यसलाई चाहिँ नि पर्यटनसँग जोडेरै सँगसँगै पनि हामीले यसलाई चाहिँ नि संरक्षण गर्ने बाटोमा जानु पनि पर्छ। त्यसैले म मन्त्री भइसकेपछि नै यो उपत्यका भनेको हाम्रो सांस्कृतिक सहर हो, यो काठमाडौँ सांस्कृतिक सहर हो। त्यसैले यहाँको संस्कृतिलाई पनि झल्काएर पर्यटकहरूलाई चाहिँ नि हामीले यहाँ लामो दिनसम्म बस्ने एउटा वातावरण तयार गर्नुपर्छ भनेरै अहिले एउटा हप अन हप अफ बसको चाहिँ नि कन्सेप्ट ल्याएर वर्कआउट भइरहेको छ। अर्को नाइट टुरिज्मको चाहिँ नि कन्सेप्टलाई चाहिँ नि अगाडि सारेको छु, जुन नाइट टुरिज्मले हाम्रा चाहिँ नि यो सम्पदाहरूको संस्कृतिको हिसाबले ऐतिहासिक स्थलहरू जुन छन् त्यो ठाउँहरूमा चाहिँ नि भ्रमण गराउने, त्यहाँ हाम्रा चाहिँ नि संस्कृतिहरूलाई लाइभ रूपले चाहिँ नि त्यहाँ प्रदर्शन गराउने र त्यो चाहिँ नि भ्रमण गर्ने क्रममा त्यहाँ चाहिँ नि जुन ठाउँहरूमा अब चोकहरूमा हाम्रो चाहिँ नि बहालहरूमा त्यहाँ भ्रमण गर्दाखेरि त्यहाँ चाहिँ नि पर्यटनमा आधारित चाहिँ नि व्यवसायहरू चाहिँ नि सुरुवात हुन्छ र त्यसले एउटा चाहिँ नि हाम्रा जुन सांस्कृतिक समूहहरू हुन्छ त्यो प्रदर्शन गर्नेहरूलाई पनि त्यसको चाहिँ नि आर्थिक रूपले उनीहरूलाई चाहिँ नि सपोर्ट गर्ने कुराहरू हुँदाखेरि त्यसमा संलग्न हुने मान्छेहरूले पनि आय आर्जन गर्ने स्थिति हुन्छ। त्यसले एउटा त्यो स्थानीय जनसमुदायले पनि एउटा आय आर्जन गर्ने स्थिति हुन्छ र सिङ्गो एउटा देशको चाहिँ नि पर्यटन क्षेत्रले पनि एउटा चाहिँ नि यो विकास गर्ने अवसरहरू प्राप्त हुन्छ। यसलाई इन्टिग्रेटेड रूपमा अब हामीले चाहिँ नि सोच्नुपर्छ, योजना बनाउनुपर्छ र अगाडि बढाउनुपर्छ। यसले होटेलले पनि फाइदा पाउँछ, तपाईँको यो सांस्कृतिक समूहहरू जो चाहिँ नि जो एउटा चाहिँ नि त्यो संस्कृति र सम्पदालाई बचाएर बसेका हाम्रा चाहिँ नि गुठीहरू, हाम्रा चाहिँ नि जो समूहहरू छ तिनीहरू पनि लाभान्वित हुन्छ र देशको अर्थतन्त्रमा पनि त्यसले टेवा पुर्याउने काम गर्छ र वैदेशिक मुद्रा पनि आर्जन गर्छ।